Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Happy birthday to you. तिमी जन्मनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो, तिमी जन्मिन पर्व हो। Hey you, hey you. Happy, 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 happy birthday to you. Happy birthday to you, dear Kedar Bhai. Happy birthday to you.
Thank you very much, thank you very much, thank you very much. तपाईँसँग अँगालो मिलाउन पाएको छैन। आउनुहोस्, बस्नु। हजुर, त्यहाँ चाहिँ दुईवटा कुर्सी। ओहो,
फोटो हेर्न पाएन। राम्रो केक खुवाइदियो,
ल
राम्रो केक खुवाइदियो।
सबै यसले खाइसक्यो।
ल यो बर्थडेको दिनमा के भन्न चाहन्छु, केदारजीको चाहेको, अब हुन त उहाँले चाहेको भन्दा पनि अझै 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 दर्शकको माया त त्योभन्दा बढी पाइसक्नु भएको, तर त्यसको डबल अझै पाउनुहुन्छ र आशा गरेको छु।
दुई शब्द।
र हजुरले चाहेको चिज सबै पुरा होस् अङ्गा, अनि कहिले पनि दुःख नपरोस्, अनि सबैको हात तपाईँको माथि होस् र तपाईँलाई सबैको साथ मिलोस् र त्यही नै कामना गर्छु।
हजुर हजुर, मिलिरहेको छ।
अझै अझै डबल माया पाओस् भन्ने आशा गर्छु।
यहाँसम्म आइदिनु भयो।
तर ढिलो भयो त्यसको लागि सरी।
केदारजीलाई अब धेरै टाढाबाट मात्र चिनेको, एउटा कलाकारको हिसाबले मात्र चिनेको, यो यसपालि एकदम नजिकबाट चिन्न पाइयो। तर त्यो चिन्नको लागि एकदम महँगो मूल्य पर्यो होइन। तर अझै योभन्दा बढी उत्तर उत्तर प्रगति चाहन्छु। अब अझै केदारजीले आफ्नो सिनेमामा पनि डबल पैसा दिएर आउने मान्छेहरू पनि देखेँ मैले, अझै अझै 1 करोडसम्म पुगोस् यो।
हजुर, उहाँको त्यो डबल दिने हुनुहुन्थ्यो नि, उहाँलाई मैले इन्टरभ्यूबाटै सरी भन्थेँ, किनभने हाम्रो छक्का पन्जा टिममा पास भएन त्यो कुरा।
हो। ए
हामी के गर्ने त भनेर अस्ति योजनामा छिन्न भिन्न भयौँ मैले, गाह्रो हुन्छ किन आफ्नो आफ्नो छक्का पन्जा नै कमजोर बनाएर फेरि अर्कातिर लाग्दा, त्योभन्दा बरु यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई नै हामीसँग चाहिँ संलग्न गराएर होइन, उहाँसँग लेख्ने कला छ भने उहाँको कथा फलानाको भनेर ल्याउनु, त्यसमा हामी पनि पार्टनर मिलाएर सबैसँग सँगसँगै जानु छ भन्ने कुरा भयो।
अझै तपाईँको उहाँको सफलताको राज चाहिँ के के रहेछ भन्दाखेरि कलाकारिता त आफ्नो ठाउँमा छ, एउटा समाज सेवा, अनि फेरि जति पनि त्यो भिडमा हामी पब्लिकमा सुटिङ गर्न जान्थ्यौँ त्योहरूलाई एकदमै राम्रोसित रेस्पोन्स गर्ने बानी, सबैलाई माया गर्ने बानी, यही चिजहरू नै रहेछ तपाईँलाई महँगो माग्ने बनाउने चाहिँ।
Thank you very much.
दाइ कतिको हँसाउनु भयो उहाँले रामकानी सुटिङमा?
रामकानीको सुटिङ फिल्मभित्र पनि त्यतिकै हँसाउनुहुन्छ, फिल्म बाहिर त झन् कुरै नगरौँ, फिल्म बाहिरको त कुरै नगरौँ।
आफूलाई मनमा जति पीडा भयो नि तर अरूलाई हँसाएर भए पनि अरूको अनुहारमा चाहिँ खुसी देख्न चाहने मान्छे।
कहिले कहिले पनि आफ्नो
10 लाख तिरेकोमा दुःख लागेको छ कि छैन?
छैन छैन छैन, 1% पनि छैन।
छैन छैन होइन, त्यो यति नचिन्दा नै त्यसको लागि राजी थियौँ भने हामी अब यति चिनिसकेपछि त झन् खुसी भयो। हामीले उहाँबाट धेरै पाएको छौँ, धेरै चिजहरू सहयोगहरू पाएको छौँ, धेरै सजिलो भएको छ हामीलाई काम गर्नलाई।
र आफूलाई लकी पनि मान्छु कि उहाँसँग काम गर्न पाएँ र सधैँ यसरी काम गर्न पाऊँ, त्यही नै।
अब सन्दर्भ त त्यही होला।
सन्दर्भ प्रतिबद्धतामा छ भाइ।
अहिले गाडीमा सुन्दै आएको थिएँ। बस्नु बस्नु। सबैभन्दा पहिला जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ दुवैजनालाई।
धन्यवाद दाइ।
बिहान मुहार पुस्तिकामा दिइसकेको हो, अब यो प्रत्यक्ष रूपमा अहिले दिँदैछु।
हजुर, देखाउने दिइसक्नुभयो, अब फेरि यहाँ मनको।
अनि अलिक रमाइलो वातावरण थियो, अघि मैले सुनिरहेको थिएँ रेडियो होइन। अनि यो भर्खर यहाँ ढिँडोले पोलेपछि बन्द भयो रेडियो, अनि माथि आएँ म। अब हामी लगभग लगभग धेरैजना मान्छेहरू सबै गाउँतिरबाटै छौँ। कसै न कसैलाई कसैलाई हातमा पोलेछ, कसैलाई जिब्रोमा पोलेछ। मेरो पनि घरमा ढिँडो खानै पर्ने बाध्यता थियो। ढिँडो चाहिँ त्यति बेला के भन्दा नि हाम्रो घरतिर चामल चाहिँ बेच्ने अनि ढिँडो चाहिँ खानै पर्ने। ढिँडो सस्तो हुन्थ्यो। अब अहिले त ढिँडो खाने भनेपछि त एकदम अहिले धनी मान्छे भयो, ठिक उल्टो भयो। पहिला पहिला ढिँडो खाने मान्छे भनेपछि गरिब, ए फलाना घरमा ढिँडो खान्थ्यो भनेर भन्थ्यो। अनि म चाहिँ के गर्थेँ भने मलाई ढिँडो जस्तो मन नपर्ने केही पनि होइन। अहिले पनि म पैसा तिरेर नि खाँदिनँ, तर कसैले फ्रीमा खुवाए पनि खाइदिन्छु। यो चाहिँ माइन्ड गर्दैन, नत्र पैसा तिरेर ढिँडो चाहिँ अहिले पनि खान्न। अनि त्यति बेला चाहिँ यति ढिँडो पस्किदिन्थ्यो पुरै। अनि त्यो बेलामा चाहिँ अब म खाना खाना यति दिक्क मानेर खान्थेँ कि बिचमै त्यसलाई चाहिँ अनि भान्से उता फर्केको बेलामा त्यो ढिँडोलाई म थालमुनि राखेर थालले थिच्थेँ मिलाएर। पछि अनि ल सक्यो ढिँडो भएपछि भात हालिदिन्थेँ।
ढिँडोको कोटा सिद्धियो,
भातको ढिँडोको गोटा चाहिँ चाँडै भात खान खोजेँ। अनि भात खाएर टक्क हिँड्यो। अनि मेरो थाल निकाल्न चाहिँ महाभारत हुन्थ्यो, टाँसिया हुन्थ्यो।
भुइँमा लिपेको त्यो चपरीसहित आउँथ्यो।
र आउँथ्यो। र यो ढिँडोको कुरा पछि यस्तै हो, दुःख सुख अघि माग्ने भाइले भने जस्तै गरेर तलदेखि माथिसम्म यहाँसम्मको जुन आगमन छ यसको लागि एकदम धेरै धेरै बधाई छ। सबैको जिन्दगीको प्रोग्रेसको ग्राफ एउटै हुँदैन, कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ, कसैको सङ्घर्षशील हुन्छ। म चाहिँ भन्ने गरेको छु माग्ने बुढाको, इभन तक्मे भाइको, जितु नेपालजीहरूको जुन रेन्ज छ त्यो रेन्ज मेरो पनि छैन, मेरो आधा पनि छैन। किनभने म त यतातिर काठतिर काठमाडौँको छेउछाउको मान्छे, काठमाडौँको गाडी देखिरहेको, घर सबभन्दा राम्रो जितु नेपालजीको जस्तै घरमाथिबाट प्लेन उडिरहेको, त्यो भएको कारणले गर्दा ग्राफ प्रोग्रेसको ग्राफ चाहिँ भाइहरूको एकदम राम्रो छ, विशेष गरेर माग्ने बुढाको राम्रो छ र एकदम धेरै धेरै शुभकामना छ।
काठमाडौँको गाडी देखिरहेको मान्छे।
यो 10 लाखमा एउटा शून्य फेरि थपिहाल्योस् होइन, अब चाँडै थपियोस्, अब सफलताको सिन
धन्यवाद। अघि मैले त्यहाँ एउटा अन्तर्वार्तामा घोषणा गरिदिएर आइदिएँ बाहिरको फिल्म नखेल्ने भनेर, अब तपाईँले थपिदिनु भयो भने बेग्लै कुरा हो।
ए भन्ने मतलब हाम्रैमा त्यो शून्य थपियोस्
त्यो हाम्रो अस्तिको निर्णय मैले सुनाइदिएँ।
यसो त्यही त।
मैले त्यो सम्बन्धित मान्छे त्यो 20 लाखवाला जसले दिने हुनुहुन्थ्यो उहाँलाई चाहिँ भन्नु सकेको छैन। मैले यही अन्तर्वार्ता हजुरलाई भनिदिएँ, यही अन्तर्वार्ताबाट कि म चाहिँ खेल्न सक्दिनँ।
अब यसै भन भोलिदेखि प्रोड्युसरहरूले फोन नगर्नु भनेर।
होइन, उहाँलाई एकजनालाई भन्न बाँकी थियो, मैले अन्तर्वार्ताबाटै भनिदिएँ, भन्न नसकेर।
दाइ के भन्नुभयो अन्तर्वार्तामा?
अहिले भर्खरै भन्नुभयो नि।
अहिले यही कुरा तपाईँ पनि शिखाजीलाई मात्रै सम्झेर बस्नुहुन्छ, खालि भन्दाखेरि सुन्नुहुन्न।
होइन त्यही त
के भनेको भने हामीले बाहिर नखेल्ने निर्णय गऱ्यौँ। हामीले अस्ति गम्भीर बैठक बस्यौँ। अब हामी बाहिर छरिएर आफ्नो छक्का पन्जालाई कमजोर बनाउनुभन्दा हामी एकत्रित भएर पहिले जस्तै गरी काम गरौँ भन्ने हाम्रो निर्णय भयो, सामूहिक निर्णय। त्यसैले
यसलाई अझ सुधारेर भनिदिन्छु म, बाहिरको प्रोजेक्ट गर्दै नगर्ने भन्दा नि बाहिरको प्रोजेक्टहरू कोही आयो भने हाम्रैमै ल्याएर उहाँहरूलाई हामीमै राखेर हामीहरू सँगसँगै मिलेर गर्ने, अब गर्दै नगर्ने भन्न मिलेन, यो हिसाबले भनेको। र जे होस् मेरो मुरी मुरी शुभकामना छ उहाँहरूको।
धन्यवाद भाइ।
दाइ थोरै भनिदिनु मिल्छ भएको त, सायद तपाईँ कथा लेखेर आउँदै हुनुहुन्छ होला छक्का पन्जा 3 को, भन्न त मिल्दैन होला।
हजुर, के विषयमा यो स्टोरी बाहेक जे सुने छोड्नुहोस्।
त्यही
कथा के हो? कथा के हो?
कथा के हो
कथा के हो?
कथा के छ भने त्यो एउटा जुन सुरुवात हुन्छ त्यसको लगभग 1 घन्टापछि हाफ टाइम हुन्छ यो मध्यान्तर, र मध्यान्तरपछि पनि राम्रो छ अनि लास्टमा सकिन्छ।
राम्रो छ, सकिन्छ।
यति मात्र भन्न मिल्छ अहिले। तर जे होस् हामी त्यही हाम्रो सामाजिक सटार, सोसियल सटार भन्छौँ, हामी सोसियल सटारकै सेक्टरमा छौँ। र यसपटक हामीले के कोसिस गरेका छौँ भने छक्का पन्जाका श्रृङ्खलाहरूमध्ये यो एउटा विशेष श्रृङ्खला होस्, तेस्रो श्रृङ्खला चाहिँ यादगार होस्। हुन त दुइटै यादगार छ तर यो विशेष यादगार होस्, यो ग्रुपले 3 जस्तो बनाउनुपर्छ सिनेमा भन्ने होस् भन्ने हिसाबले काम गरिरहेछौँ। अरू बाँकी भगवान्को दर्शकको इच्छा हो। सङ्गीतकार सबै त्रसित छन् अहिले गीत बनाउनलाई। मैले अस्ति एउटै पनि आरोप नलागेको सङ्गीतकार अस्ति भर्खर लागेको छ त्यसलाई, अनि भेटेको दाइ समस्या खराब रहेछ दाइ, समस्या रहेछ भनेर आत्तिरहेको थियो, खाइदिइहाल्छ अनि निकाल्यो कि चोरेर भन्छ।
बिचको 4 बिटले खाइदिन्छ अनि
फेरि मलाई चाहिँ के सहिन्छ भने मेरो फिल्ममा चाहिँ जो सङ्गीतकारले काम गर्छ दिपक राजीले चोऱ्यो भन्छ, मलाई नै आउँछ, सङ्गीतकार बच्छ।
दाइले आफै भन्नुहुन्छ क्या टेबल बजाएर।
त्यही अनि त्यस कारणले गर्दा त्यो पनि राम्रो छ। तर जे होस् एनिवेज रेडियो अडियोलाई thank you सधैँ। अघि मैले सुनिरहेको थिएँ, सृजनशीलतामा अझै वृद्धि होस्। त्यो सृजनशीलतामा वृद्धि हुनु भनेको नै तिम्रो श्री वृद्धि हुनु हो, सम्पत्ति इज्जत प्रतिष्ठा वृद्धि हुनु हो। भविष्यको धेरै चिन्ता नगर।
हजुर हजुर, धन्यवाद हजुर।
Thank you शुभकामना।
हजुर, अब यो विषयमा
किन भविष्यमा असाध्यै चिन्तित छ कि
धेरै नबोलौँ होइन,
मैले अलिकति खोलिदिनु मिल्दैन बोल्छु
दिपक दाइ आफैले जेरो
अलिअलि अलिअलि भन्न मिल्छ।
कति
थप्नुपर्छ भनेर डराउनु भयो क्या?
होइन, ऊ त पार्टनर हो कि उसले लगिहाल्छ, खोसेर लान्छ नि जसले पनि।
हिजो हाम्रो कुरा भएको थियो प्रसङ्ग, यहाँ भन्नु मिल्छ दाइले, होइन? मिलिहाल्छ, ठिकै मिलाएर
मिल्छ, हामीले त्यो अब मिलाएर भन्दैछौँ, अब
अरूले नभन्नु,
मिलाएर बुन्ने।
मिलाएर बुझ्ने र त्यस विषयमा हामी सिनेमा पनि बनाउने लगभग लगभग कुरा गरेका छौँ। एउटा राम्रो विषय रहेछ।
के भयो भन्दाखेरि दाइले म चाहिँ दाइको घरमा बसेर दाइ अनि दाइ सबैको मिल्दो रहेछ, म भविष्यमा हराउने जित दाइ वर्तमानमा त तपाईँ चाहिँ भूतकालमै मैले
पहिला यसो नगरे हुन्थ्यो, पहिला यसो नगरे हुन्थ्यो
दामी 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 दामी। तपाईँ चाहिँ भूतकालमै मैले किन त्यो बेला त्यसो भनेछु, किन त्यसो गरेछु,
र अनि हामीले यसैलाई
दहचोकबाट किन बस चढेर आइछु, तिनजनाको आफ्नो
यति नै त्यो सब्जेक्ट, त्यो हामी त्यसैबाट सब्जेक्ट निकालेर
यो धेरै राम्रो, तिनवटा क्यारेक्टर क्या,
अब मिडियामै भनेपछि त अर्कोले बनाइसक्छ।
होइन होइन होइन, म भन्छु जस्तो मलाई त के लाग्छ भने जस्तो एकछिनलाई उदाहरणलाई अहिले कुलमान घिसिङ, अहिले बायोपिकको चलन छ भारतमा, विशेष गरेर बायोपिक पिक्चरहरू एकदम धेरै बन्छ, जीवित मान्छेहरूको अथवा कृति राखेका केही राम्रो काम गरेका मान्छेहरूको बायोपिक बन्छ।
कपिराइट कपिराइट।
म चाहिँ के विश्वास गर्छु भने त्यही बायोपिकले सपोज कुलमान घिसिङज्यूको बायोपिक बनाउने भनेर 5वटा डाइरेक्टरलाई दियो भने 5 थरीको फिल्म बन्छ, त्यो मिल्दैन। एउटा जिस्ट मेन मिल्छ तर प्रेजेन्टेसन मिल्दैन, त्यस कारणले गर्दा केही फरक पर्दैन।
तर यो चाहिँ खतरा स्टोरी रहेछ।
क्यारेक्टराइजेसन एकदम राम्रो।
तर हाम्रो मिल्ने रहेछ। हामीले हिजो एकदम गम्भीर चिन्तन गऱ्यौँ, हामी तिनजना तिन प्रकृतिका छौँ होइन।
र यो सिनेमाको नाम चाहिँ तिन एकान तिन राख्दै एकदम राम्रो हुन्छ।
अब ल जस अब कसको पालो हो यो?
अब केक काट्ने पालो।
ए केक काट्ने पालो, अब ल केकको पालो।
अब हामी विशेष रूपमा रेडियो अडियो तयार पारेको।
धन्यवाद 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 सबैजनालाई धन्यवाद धन्यवाद। नमस्कार नमस्कार नमस्कार
ह्याप्पी बर्थडे दाई। भाउजूलाई पनि दाईको बर्थडेको उपलक्ष्यमा शुभकामना।
नमस्कार नमस्कार
नमस्ते।
नमस्कार।
दाइ जन्मदिन सेलिब्रेट गर्दा गर्दा ढिला आइपुग्नु भएको छ देउसी हेरे जस्तो।
होइन, म यहीँ छेउछाउमा थिएँ, मलाई किन फोन आएन भन्ठाने मैले। अनि उहाँले सकभर ढिला गर्ने सकभर ढिला गर्ने, जितु दाई आइपुग्नुहुन्छ कि भन्ने कुरा थियो नि त।
ल आइसक्यो।
ए हजुर,
ल जित दाइ सायद यतै माथि कतै हुनुहुन्छ। म 4 बजे होइन 4 बजे म प्लेन चढ्न लागेँ, रेडी गर्दै गर्नु नि उताबाट फोन आयो।
मौसम खराब छ, ल्यान्ड गर्छ गर्छ। अहिले फेरि प्लेन के रहेछ भन्दाखेरि त्यो उड्ने टाइमभन्दा घुम्ने टाइम धेरै हुने, जम्मा 20 मिनटको यात्रा छ भने 40 मिनट घुमाउने।
ल एकैछिन म तपाईँले
ओके, वाह, सयपत्रीको फुलमा ह्याप्पी बर्थडे दाइ।
त्यो राम्रो उसै राम्रो भएको थियो।
अहिलेसम्म कतिवटा ह्याप्पी बर्थडे मनाएर आउनुभयो तपाईँ?
मैले
आजको दिन मात्रै?
1.5 दर्जन जति भयो बिहान
आज एउटा बिहानै घरमै भयो, बुढीले विस गरेपछि अनि छरछिमेकीहरू आएर भन्नुभयो। त्यसपछि दोस्रो पशुपति गइयो, पशुपति दर्शन गरियो। तेस्रोमा त्यहाँ चाहिँ केक काट्ने गर्ने थियो क्यानल नेपालको।
त्यहाँ दुईटा बनाइयो पशुपति।
त्यसपछि त्यहाँबाट आइयो हामी अनलाइन खबरमा, अनलाइन खबर पछि फेरि सूत्र एन्टरटेनमेन्ट, त्यस पछाडि यहाँ आइपुग्यो।
भनेपछि आज खाना खानु पर्दैन दाइ।
आज केक खाएको खाइ, केकमा पनि अहिले त फेरि त्यो पड्काउने सड्काउने के के झिलझिले झारङ्ग झुरुङ।
हामीलाई आएछ नि ढुक्काउनु।
हजुर
ओके,
आज केदार दाइको मेरो बिहान रमाइलो कुराकानी भयो कि भनौँ कि नभनौँ, अलि ढिलो भएछ ट्रेनिङमा आउनु कि
भन्नु भन्नु भन्नु, के भएको थियो? ए खास चाहिँ रेडियो अडियोले चाहिँ पहिले चाहिँ हाम्रो जन्मदिन मनाउन सुरु गरिदिनु भएको, अनि कस्तो राम्रो सुरुवात भएको थियो होइन। अब अहिले त कति बजी राख्नु भएको छ भनेर सोधेँ मैले, त्यही जितु दाईलाई पनि पर्ख्यौँ 5 बजीतिर भन्नुभयो। त्यसो भए त्यो भिडियो खासै हेर्दैन, किनभने बिहानदेखि मलाई यति सेड्युल भइसक्यो कि यति धेरै पत्रकार साथीहरूले फोन गरिसक्नुभयो कि म त्यो दिँदै आउँदाखेरि त तपाईँको भिडियो हेर्ने कोही हुँदैन, किनकि कुरा पनि मसँग नयाँ केही छैन, त्यही कुरा गर्ने हो, त्यही कुरा दोहोऱ्याउनु थाल्ने बित्तिकै त्यहाँबाट एभरेज ड्युरेसन घटेर
हामीले युट्युबमा
के अरे एउटा सोध्नु मन लाग्यो, चैतमा जन्मेकाहरू किन भाग्यमानी हुन्छन् जस्तो लाग्छ?
ओहो कडा
त्यो हो र।
म पनि हो कि
उहाँ पनि सँगै भएर।
चैतमा जन्मेकाहरूको दिन जिन्दगी चाहिँ सङ्घर्षमय हुन्छ, उराठ हुन्छ, सङ्घर्ष गरिरहनु पर्ने के पानी लिनु पनि तल पुग्नुपर्ने टाइपको।
मान्छे गहिराइमा पुग्नु पर्दो रहेछ कि होइन?
भाउजू के के छ दाइलाई यसपालि विशेष उपहार?
अहिले कुरा गरौँ ल होइन।
अँ
उहाँलाई विशेष उपहार त बिहानै मैले गुलाबको फुल दिएँ।
ओहो,
यता हेर न के छ।
उपहार चाहिँ म उहाँको लागि मै भन्न चाहन्छु कि म आफै उपहार हो उहाँको लागि, होइन र?
दाग कतै छ कि
ओके, बाँकी कुरा चाहिँ अहिले हामी त्यहाँबाट अगाडि
होइन?
म बाहिर जान्छु भनेर गफ दिएर फेरि आउनु भएको छ।
हामी ठिक 5 बजेबाट प्रत्यक्ष प्रसारण पनि जानेछौँ। आज प्रसिद्ध कलाकार, लोकप्रिय कलाकार, सबैका प्रिय कलाकार
हामी बस्ने हो।
हजुर,
केदार प्रसाद घिमिरे पाल्मी बुढोको जन्मदिन। रेडियो अडियोले एउटा परम्परा सुरु गरिसकेको छ।
अन्त दाहिने पऱ्यो देब्रे पऱ्यो होला।
यो परम्परा नै बनेको छ। जसरी हामी दसैँमा टिका लगाउँछौँ, तिहारमा भाइटिका गर्छौँ, फागुमा होली खेल्छौँ, रङ खेल्छौँ, त्यसै गरी
तपाईँ उभिनु पर्छ, मैले लगाइदिएको जस्तो गर्नु पऱ्यो फेरि फोटो त।
कलाकारहरूको जन्मदिनमा, विशेष गरी हास्य कलाकारको जन्मदिनमा हामीले यो जन्मदिन विशेष मनाउने गरेका छौँ।
एकछिन है, पुरै नहेर्नु।
यो परम्परा हो, परम्परा हामीले थालनी गऱ्यौँ, यसलाई धेरैले पछ्याइरहनु भएको छ। अब हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ।
Thank you,
रेडियो अडियो एक कान दुई कान मैदान, यसमै छ मजा।
thank you.
गएको वर्ष राम्रो रह्यो। गएको वर्ष भन्नाले यो 74 नै भनौँ न, अब 74को अन्तिम।
2074 तपाईँको 73, ए तपाईँको 43औँ वर्ष कस्तो रह्यो?
त्यो वर्ष चाहिँ धेरैवटा अवार्ड पनि पाइयो।
यसो भन्ने हो, अब चाहिँ हामी तपाईँले त चलचित्रमा आइसक्नुभयो, हिट भयो, औसत भयो, फ्लप भयो होइन, अथवा बम्पर गयो सिधै होइन, हिट भयो।
एकदम राम्रो भयो। छक्का पन्जा 2 रिलिज भयो त्यो वर्ष। विभिन्न स्टेज कार्यक्रमहरू भयो। त्यसपछि अर्को मेरो जीवनका उपलब्धिहरूमध्ये अब मेरो श्रीमती सीता देवी तिमल्सेना पनि अब जिरे खोर्सानीमा खेल्न थालिन् 74मा।
त्यति भने चाहिँ लुक दिनुपर्छ उता,
पिलिक्क
एक लुक पिलिक्क उता हुनुपर्छ। अनि फेरि श्रीमतीले
सबै राम्रै राम्रोहरू भयो।
छोराको व्रतबन्ध पनि भयो।
छोराको व्रतबन्ध पनि भयो। तपाईँहरूले पनि नभन्नु।
सबैले साथ दिनु,
सबभन्दा ठुलो कुरो हामीले बुझेको चाहिँ केदार दाई स्टेजमा फर्किनु भयो, सिनेमामा फर्किनु भयो, स्वस्थ रहनुभयो, तपाईँको
हजुर
व्यस्त रहनुभयो।
व्यस्त रहनुभयो, तपाईँको दीर्घायु, चौतर्फी उन्नति र प्रगतिको हामी कामना गर्छौँ। र छक्का पन्जा दिपक दाई दिपा दिदीको ब्यानरमा बाट चर्चित त हुनुहुन्थ्यो नै यसै वर्षदेखि।
हजुर। अनि राम कहानी खेल्न पाइयो। हजुर
र अब सायद वैशाखमा 44औँ वर्ष प्रवेश गर्दै गर्दा यो वर्ष प्रवेश सँगसँगै दाइहरू सुटिङमा पनि छक्का पन्जा 3 को सुटिङमा
हजुर। छक्का पन्जा 3को सुटिङ सुरु हुन्छ। कुराहरू झिकेर भावुक कुराहरू गरेर आएको म मुडमा अलि हाँस्नेमा आइरहेको छु अहिले।
यो भएन, यो भएन, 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 भएन।
प्रश्न नै हाँस्ने खालको भयो।
जुत्ता हराएको मान्छे जस्तो भयो क्या। पार्टीमा हिँड्न लागेको कुकुरले लगेर पर जुत्ता तान्दै रहेछ क्या, त्यस्तो भयो। अब थुक्का, अब कहाँ जानु, बिहानदेखि भात पनि नपका भनिहाल्यो बुढीलाई, बाहिर निस्केको जुत्ता लगेर पर खेतमा तान्दै रहेछ कुकुरले। अब उसको पो पार्टी भयो त, छाला तानेर आफ्नो छैन, पुरै टेन्सनमा छ। त्यस्तो हुँदैन एकदमै। आज भनेको जन्मदिन, ह्याप्पी बर्थडे टु you हो सिधै होइन, ह्याप्पी बर्थडे टु you हो, सेम टु you. त्यसले गर्दा आज भयङ्कर हाँस्ने हो, बुझ्नु भने हाँस्ने खुसी हुने। जन्मेको दिन पनि कोही गम्भीर भएर
तर गम्भीर हुनुपर्ने पनि छ एक प्रकारले त। अब तपाईँको 44 वर्षमा लाग्यो, 44 दुना 88 त बाँच्ने चान्सै छैन होइन, आधी भयो।
आफै चान्स छैन नभन्नु न, हातमै कागज भयो जस्तो नभन्नु, चान्सै छैन भन्नु त।
अब आधी उधी उमेर गइगयो, यताभन्दा उतै नजिक भइगयो होइन।
आदि भन्ने पनि नभन्नु न, क्या हो क्या हो नि होइन, आदि पुगेकै छैन कि।
राष्ट्रकवि
एक प्रकारले ल भनौँ न 70 वर्षसम्म केही गर्न सकिएला भनेर सोच्ने हो भने अब 70 वर्ष हुन कति बाँकी भयो? 44 भएपछि
26 26 26 26।
26 वर्ष बाँकी भयो। 26 वर्षमा 13 वर्ष त म सुत्छु नै, आधी त रातै परिहाल्छ।
13 भन्दा 15 सुत्नुहुन्छ, अलिक ढिलो उठ्नुहुन्छ। जे हो त्यो त भन्नु पऱ्यो नि त होइन। यो जाँदैछ रेडियो, मेरो पनि स्वर आउँदैछ
जाँदैछ, गइरहेछ एकदम गइरहेछ।
अब 13 वर्ष भयो,
छैन, मैले उहाँ घरमा सुन्नु है भनेर आएको छु।
अब 26को आधी 13 भयो, अब होइन 13 बाँकी रह्यो।
अनि
13 मध्ये 2 वर्ष जति अब कसैको बिहेमा गइएला, पार्टीमा गइएला, कता बिरामी भइएला, हस्पिटल गइएला, के होला कसलाई थाहा
राम्रो राम्रो सोच्नु भने चाहिँ फेरि बिरामी भइएला जस्तो।
होइन।
राम्रो राम्रो सोच्ने हो कि बिहेमा गइएला, भोज खाइएला, नयाँ लुगा लगाइएला, अझ भएन छिमेकीको बुढी पहिला जाली त्यहाँ गएर सभा बसिएला होइन, त्यस्तो सोच्ने क्या, बुझ्नुभयो भएन। अब थुक्का डेली बिहान मर्निङ वाक जाँदा देखिरहेको मान्छे अहिले त देख्नै छोडियो भनेको अस्तिको दिन पहिला भेट्छ भनेर अनि त्यस विषयमा कुरो गरिएर यस्तो राम्रो राम्रो सोच्ने।
नमस्कार।
कहाँ आफ्नै जाला भनेर सोचिरहेको होइन, बिराम भइएला के भइएला।
होइन, हिसाब सुन्नु नि पहिला सुन्नु।
अनि
अब 13मा 2 वर्ष यताउति कसको बिहेमा कसको भतेरमा कोही दिन आन्दोलन होला, जिन्दाबाद मुर्दाबादमा पनि गइएला भन्दाखेरि रह्यो 11 वर्ष।
अनि अझै बाँकी नै छ त। फेसबुकमा लेखिएला सलमान खान फलाना भन्ने होला, फेरि आफ्नै जुङ्गा आफै यसो गरिएला, बजारको बिचमा चारवटा जुङ्गा उखाएर निकालिसक्यो, के भएछ जुङ्गा त्यो अरूको टेन्सनले कपाल झर्छ, उहाँको जुङ्गा झर्छ, यसै मात्रै हो। भने मैले अलिकति आवेशमा आएँ क्या हो, के भन्ने मैले अलिकति बुझेन त कुरो। अब त्यसो अघि बढ्नु।
होला, अब बाँकी रह्यो 11 वर्ष, जम्मा 11 वर्ष बाँकी भएपछि त अब त्यतिभित्र के राम्रो काम गर्ने भन्ने एउटा चिन्ता पनि हुँदो रहेछ।
होइन, धेरै गर्नु छ नि हो काका, दौरा सुरुवाल लगाइहाल्नु भयो, गाडी अगाडि झन्डा हाल्दै सकिगयो त। कसैले के हो भन्यो भने आफ्नै देशको झन्डा गाडीमा लाउनु नपाउनु भन्ने लिनु खोज्ने, त्यसपछि ड्याङ्की ड्याङ छाती पिट्ने, आफ्नै देशको झन्डा हो यो, लाउनु पाउँदैन, राष्ट्रिय प्रेम, दौरा सुरुवाल झन्डा, बुढी तिमी पुलिसको ड्रेस लाउ त भन्ने। त्यसपछि त अनि सकि त भयो होइन। अब भन्नुहोस् कि नभन्नुहोस् हो त। अनि आज गजकै पऱ्यो हेर्नु, संसारै खाइदिए जस्तो छ नि। कति ठाउँको ठाउँ मान्छेले उस्तै पर्दाखेरि अहिले आफ्नै बर्थडेको दिन अरूको कुरा काट्नु नपाएको दिन उहाँले 5वटा केक काटिसक्नुभयो। यो कति हो अहिले कहाँ?
यो चाहिँ पाँचौँ नै होला।
5 सकिएन, सकिएन। अनि पाँचौँ केक काट्दै हुनुहुन्छ आज।
यो भनेको यो के कै ल्याएको छैन, यहाँ
कहाँ? म अघि देखिसकेँ, अघि देखेर
ल्याउने होला भन्ने आशमा भन्नुभयो।
होइन, अघि देखेर मैले के भने भने हाम्रा गाउँमा त सेलरोटी पकाउँदा बाजे बजाले यसो चाखै एउटा भनेर भन्थ्यो, यो पनि चाख्दै गरौँ न भनेर साइडमा गर्नु खोजेको, अनुहार भएको र झन्डै लिप्यो। अब त्यसपछि त्यति भनेपछि अझ अलिक हँसिलो होला नि कि भनेर केक फेरि काट्नुपर्छ भनेर।
अलिकति पछाडि फर्किन चाहेँ केदार दाई, आज तपाईँ असाध्यै सुन्दर देखिनु भएको छ।
हजुर हजुर,
दिलसनजीले भनिसक्नु साँच्ची मन्त्री जस्तो, नेता पनि नभन्नु मन्त्री जस्तो, यो कोट पनि असाध्यै राम्रो, कालो कोट लाउने सपना बोकेर काठमाडौँ आउनुभएको थियो, आज यस्तो राम्रो कोट लाउनु भएको छ, कसरी हेर्नुहुन्छ आफूलाई?
त्यो मेरो विचारमा एउटा भाग्यको खेल पनि होला र अर्को अब मेरो जुन पारिवारिक पृष्ठभूमि जसको कारणले चाहिँ मैले पढ्न सकिनँ, कानुनको पढाइ पुरा गर्न सकिनँ, त्यो कारणले गर्दा आफ्नो लक्ष्य कता कता तिल मिलाउँदै तिल मिलाउँदै आएर यो कलाकारितामा आएर ठोक्यो।
माइक अलिक नजिक।
त्यसले गर्दा यो लगाएको छु। यो पनि मेरो आफ्नो होइन, यो the Highland art भन्नेले यो राष्ट्रिय
ढाका
नेपालकै उत्पादन, यो तपाईँले लगाइदिनुहोस्, तपाईँले लगाइदिनु भएपछि मिडियामा प्रचार प्रसार हुन्छ, नेपाली उत्पादन बिकोस् भनेर उहाँहरूले चाहिँ मलाई लगाउनु दिनुभएको छ।
अरूले पनि देख्छन्। मन्त्रीज्यूको गाडी आइसक्यो, तल उहाँ किमा गर्दै।
अनि त्यसको अर्थ फेरि मैले चाहिँ मागेर मात्रै लाउँदो रहेछ नभन्ठान्नु होला, मैले पनि दुई जोर त्यहाँ चाहिँ ल चाहिँ बनाउँदै गर्नुहोस् है, मेरो साइज त्यहीँ छँदैछ, म दुई जोर चाहिँ किन्छु, अब यो तपाईँहरूको पनि म लगाउँछु भनेर लगाएको छु।
ठिक छ।
र
यहाँनिर अहिले यो चाहिँ म हजुरलाई 2 मिनट कुरा काटिहालेँ, तपाईँ उहाँको सोधाइ अनि तपाईँको एन्सर दिए। यो चाहिँ अहिले हामी रेडियो अडियोको कार्यक्रम, अनि त्यसमा पनि रेडियो अडियोको छतामा बसेर गम्भीर भएर अनि नि भने जस्तो रुन आँट्यो जस्तो, यो त पटक्कै पाइँदैन।
काहीँ मिलेन,
यो कार्यक्रमको यो चाहिँ हाम्रो मापदण्ड
मापदण्ड विपरीत।
मापदण्ड विपरीत
होइन, मेन्डेटको ठ्याक्कै उल्टो मने तपाईँ एकदम गम्भीर भएर होइन, जे हो त्यही भन्ने हो। त्यो के भन्ने भने यो चाहिँ खास बुढियाको लागि भनेर लिएर आएको थियो चोलोको कपडा, उब्रियो अनि त्यसैको कोट सिलाइयो। रियालिटी त त्यो हो नि त, आखिरमा रियालिटी त अहिले हेर्दाखेरि यो डिजाइन जस्तो देखेको होइन, साडीको कपडा उब्रियो त बोलाचको, अनि लाउनु बुढा भनेर काकीले फ्ल्याट कि फ्ल्याट हेर्नु त कला हेर्नु, कला भनेको यस्तो हुनुपर्छ। ओ यो गम्भीरतातिरै नजाउँ न, हामी एकदम हाँस्नेतिर जाउँ, हँसाउनेतिर। के के हो म गल्ती छु भनेदेखि
होइन, हाँस्ने कुरै हो, हाँस्ने कुरा हो। हाँस्ने चाहिँ कसरी भन्दाखेरि अब यो नेपालमै भएको उत्पादन सबैजनाले लगाइदिनु भयो भने, मैले अस्ति मलाई त्यो प्रदर्शनीमा नि बोलाउनु भएको थियो, यति धेरै चिज बन्दो रहेछ हस्तकला।
उद्घाटन उहाँले गर्नुभयो। पहिला केपी ओलीज्यूले आएर रिबन काट्नुभयो, पछि उहाँले त्यही घाँसेर फेरि काट्नुभयो। अब अगाडि बढ्नु त्यसपछि
अनि त्यस पछाडि त्यो हस्तकला सामग्रीहरू हेरेँ मैले, यति धेरै बन्दो रहेछ, हामी फोकटमा विदेशी उत्पादन किनिरहेको रहेछौँ कि, जस्तो झोला बन्दो रहेछ, यो जुत्ता बन्दो रहेछ, मैले जुत्ता लगाइरहेको
बस जुत्ता पनि छ नि, जुत्तामा खै त एकचोटि फोकस प्लिज।
त्यही त दाइको जुत्ता पनि युनिक छ।
जुत्ता अलि उहाँ उता रेडियोको लागि त देख्दैन, ढाकाको जुत्ता छ त्यसका बाजेको पड्के।
छु, यो पनि ढाकाकै बन्दो रहेछ, अर्को ढाकाको जुत्ता छ, अनि कलम राख्ने बन्दो रहेछ, के के बाँस बेतका बन्दो रहेछ, के अनेकै बन्दो रहेछ कि।
रोबोट चाहिँ
कम्तीमा हामीले चाहिँ किनिदियौँ भनेदेखि
बाँसको रोबोट बन्छ कि?
हो त्यो
त्यो बनाउँछन्
हो ए त्यो
छ कि त्यो के छ?
बाँसको सबभन्दा बेस्ट चिज बन्दो रहेछ, त्यो चाहिँ उहाँलाई काम लाग्छ, हरेक नेपालीलाई काम लाग्छ। कतिले पर्समै बोक्नुहुन्छ दाँत कोटाउने, त्यो चाहिँ एकदम बेस्ट हो। अब अगाडि बढ्नुहोस् त्यहाँदेखि अझै अगाडि।
अगाडि भनेको चाहिँ त्यही नै, अगाडि भनेको चाहिँ त्यही नै हो। त्यो जुन अरबमा हाम्रो चाहिँ दाजुभाइहरू जानुभएको छ काम गर्न, यहीँ नै हामीले विभिन्न बेतबाँस उद्योगदेखि लिएर यस्तो यो चाहिँ नेपालमै कपडा बनाएर बाङ्की युवाहरूले म त नेपाली भनेर ढल्काएर हिँड्यो भनेदेखि त त्यो सबैजनाले यहीँ रोजगार पाउनुहुन्छ।
बस देशकै चिन्ता लिएर सबै एकदमै तपाईँ घटिसक्नुभयो, एक पावर नघट्नु त्यसो। अब हामी एकदम चाहिँ हँसाउनेतिर आउँ होइन।
दोस्रो प्रसङ्गमा
पहिलो म प्रश्न सोध्छु, अब हजुर एकछिन रिसानी माफ होस्। पहिलो यति भनेपछि प्रकाश सुवेदी दाई पनि खुसी हुन्छन् क्या, उनको कार्यक्रमको नाम हुन्छ रिसानी माफ होस्।
रिसानी माफ है।
अब पहिलो कुरो हजुरले मलाई अलिकति के भनिदिनु पर्यो भने पहिलो पटक केक काटेको अनुभव भन्नुहोस् त, के हो होइन त?
पहिलो पटक केक त अब त्यो आफूले त त्यो जन्मदिन यसरी मनाउँछन् भन्ने थाहा पनि थिएन, कहाँबाट मनाउनु, त्यो जन्मदिन नै बिर्सिन्थ्यो पहिला। कहिले 4 दिन कटेपछि सम्झिन्थ्यो अस्ति भनेर, कहिले 3-4 दिन पहिला थाहा हुन्थ्यो, अनि औँला गनेर बस्थ्यो केही न केही। अब जन्मदिन आज यति वर्ष भयो लाठे भयो भन्ने हो गाउँमा।
ओके,
अनि त्यो बेला यस्तो यो इन्टरनेट यो सबै केही छँदै थिएन।
थिएन। केक काटेको विषयमा आउँ हामी।
त्यो बेलाको हाम्रो सबैभन्दा ठुलो पहुँच भनेको त्यो टेलिफोन थियो नि, गाविस गाविसमा दिएको एउटा त्यो 20,870 कि कति भन्ने हेटौँडाको त्यो चुच्चे खोलाको फोन थियो।
उसको पनि रातभरि फोन आउने भयो। अनि त्यसपछि
त्यसमा गएर फोन गर्नलाई त्यो फोन भन्ने कस्तो रहेछ भनेर हेर्नलाई गएर 1 रुपियाँ लगेर तिरेपछि फोन गर्न पाइन्थ्यो एक कल। फोन गर्न खोज्यो, फोन भएको मान्छे हुनु परेन आफ्नो, कसलाई गर्ने फोन, नम्बर हुनु परेन, कहाँ गर्ने।
कोही सोध्छ मान्छे छैन,
1 रुपियाँ दिने, त्यस पछाडि 197 मा फोन गर्ने, हेलो, उताबाट हेलो भन्नुहोस् न के पऱ्यो, ए हजुर हजुर हेलो हेलो हेलो, ए हजुर हजुर मान्छे बोल्नुभयो, ए हेलो हस् हस् हेलो, ठ्याक्क राखिदिने सिद्धियो।
त्यो त फेरि रहेछ पछि पछि कुरो बुझेको फेरि रहेछ 197 त्यत्तिकै पैसा लिँदो रहेछ। अब विषयमा आउँ त, केक कहिले काटेको?
अब त्यसरी आएको। अब त्यहाँबाट त्यो अहिलेको जस्तो यो संसार यो सब थिएन, त्यो देखेको पनि थिएन यो जन्मदिन यसरी मनाउने भन्ने। पछि रेडियो अडियोले ड्याङ्गै केक काटिदिएपछि त्यही दिन थाहा भएको हो यो यस्तो रहेछ भन्ने कुरो। रेडियो अडियोलाई एकताली जोरदार ताली, सबको हातमा मोबाइल छ, कसले बजाउने।
मोबाइल क्यामेरा
अब एउटा प्रश्न मेरो, बिहे अगाडिको चाहिँ बर्थडे सेलिब्रेसन र भाउजू आइसकेपछिको बिचको फरक,
सेलिब्रेसन।
कस्तो कस्तो फेरि भन्नु?
बिहे अगाडि र बिहे पछाडिको कि?
ए हजुर, बिहे अघि पनि होइन, पछि बिहे गरेपछि पनि त्यो जन्मदिन भन्ने मनाउँदै मनाइएन,
धेरै पछि
ए
मनाइएन मनाइएन मनाइएन। पछि अनि यहीँ रेडियो अडियोले मनाइदिन थालेपछि बल्ल यहाँबाट मनाउन थालेको हो।
भनेपछि कति धन्यवाद दिने। मेन हेर्नु त मैले मेनै मैले निकालिदिएँ कि मेन उकाएको जहिलेसम्म रहिरहेसम्म यो टावर माथिको छ नि हाम्रो रेडियो अडियोको टावरलाई लगेर त्यो के अरे साग छान्ने नबनाइन्जेलसम्म सही जे हो त्यही भनेको हेर्नुहोस्।
यो पनि कहिलेसम्म मनाइदिने हो त्यो थाहा छैन। अब
अब मलाई सोध्नु त त्यही प्रश्न, पहिलोपटक चाहिँ ह्याप्पी बर्थडे कसरी
पहिलोपल्ट चाहिँ जन्मदिन कसरी मनाउनु?
जन्मदिन कस्तो भएको भनेदेखि बिहानै उठेको, बिहानै उठ्ने बित्तिकै के भन्छन् भनेको त बाउले भ्वाक्क लाताले तेरो जन्मदिन हो आज। फर्स्ट थाहा पाएको अहिलेसम्म जुरुक्क उठेर गरेको भ्वाक्क लाताले ए जन्मदिन हो तेरो, छिटो मुख धुवा, त्यस्तो हो फर्स्ट जन्मदिन। अब त्यसपछि अब आउनुहोस् अरू कसैको अर्को प्रश्न केही तेर्सौँ न,
अर्को प्रश्न के छ?
पहिला त्यसो पर्यो।
उहाँ नै पऱ्यो बाउजूलाई।
होइन, भाउजूलाई सोधेँ त्यही कुरो ल, बिहेपछि कसरी मनाइदिनु भयो पहिलोचोटि जन्मदिन हजुरले चाहिँ?
ए ल
यहीँ मनाइदिएको भनेको भनेछन्, यिनले फेरि अड्केर हलो त्यहीँ अड्केको अड्केछ।
फेरि
होइन, केक काटेर त हामीले घरमा त अहिलेसम्म नै मनाएको छैनौँ भन्दा नि हुन्छ।
त्यो जस कसरी मनाउनु?
बच्चाहरूको लागि चाहिँ काटियो, केक काटेर मनाइन्छ। हामी दुईजनाको लागि चाहिँ त्यो छैन। गुलाबको फुल अथवा केहीको फुलहरू सानोतिनो गिफ्टहरू दिएर नै मनाइयो।
आज बिहान त्यो गुलाबको फुल चाहिँ कहाँबाट ल्याउनु भयो?
हाम्रो आफ्नै बगैँचाको फुल टिपेर लगेको
ए
सकेन प्रश्न छ केही?
थियो।
त्यो बिउ कहाँबाट ल्याउनु भयो भन्ने होला। त्यस्तो हुन्छ नि प्रश्नमाथि प्रश्न क्या।
होइन होइन, त्यो गुलाबको फुल अहिले कहाँ छ त? घरमै छ, यहाँ छ, खल्तीमा छ, कहाँ छ?
खै
त्यो गुलाब फुल उहाँले आफू सुत्ने सिरानमै सजाएर राख्नु भएको छ।
सकेन। अनि अब एकचोटि ताली भन्दा क्यामेरा गन्द्रेङ्ग झर्छ, सबै क्यामेरा बोकिरहेछ नि, ताली पनि कसरी भन्नु। ओके, अब नेक्स्ट हजुरलाई Next question छ, काकीलाई होइन, त्यता काकीलाई भनेर फेरि तपाईँले डुबाइहाल्नु भयो होइन।
Next question.
को त मलाई सोध्नु पर्ने ठाउँमा काकीलाई सोधेर घरिघरि।
होइन होइन, केही छैन। यहाँ अघि
अब हजुरलाई आज चाहिँ जन्मदिन खास त यहीँबाट सुरु भएको हो, यही रेडियो अडियोको यहाँ यही छतबाट सुरु भएको हो होइन।
हजुर
जन्मदिन मनाउने जुन एउटा परम्परा भनौँ न, यो रहिरहोस्।
हजुर,
यो परम्परा आज चाहिँ छरिएर अरू विभिन्न चाहिँ सङ्घ संस्था अथवा अरू विभिन्न निकटतम मान्छेहरूले बोलाएर केक काट्दै गर्दाखेरि पहिलोपटक यो छतमा आएर केक काटेको याद आयो कि आएन होला तपाईँलाई?
मलाई आयो
आयो नि, किन नआउने र?
अनि कस्तो याद आयो?
आयो मात्रै होइन, मलाई बिहानैदेखि फोन आयो, बिहान उठ्नेदेखि नै। अनि आजको सेड्युल कता कता भनेर सबै मिडियाका साथीहरूले फोन गर्नुभयो।
हजुर।
अनि मैले अब म पशुपति दर्शनमा जाँदैछु, त्यहाँबाट निस्केपछि तपाईँहरूलाई समय दिन्छु भनेर भने। त्यसपछि लहरै साथीहरूलाई भेट्दै जाने चाहिँ त्यो चाहिँ समय तालिका जस्तो भयो। त्यसपछि पशुपतिबाट निस्केपछि गौशालाको छेउमै दुईजना साथीहरू क्यामेरा लिएर बस्नुभएको थियो, क्यामेरा नेपाल र अर्को साथी यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ विशाल, विश्वजी,
मदन
विश्व लिम्बू।
विश्वजी र विशालजी दुईजना, एकदम विशाल हृदय भएका विश्वजी हुनुहुन्छ, विशाल चाहिँ यता हुनुहुन्छ।
होइन, विशाल हृदय भन्न खोजेको
अनि उहाँ हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि त्यो समय तालिका मैले सुन्ने बित्तिकै त्यहाँ, त्यसपछि अनलाइन खबर, त्यहाँपछि यता सूत्र यो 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 हुने बित्तिकै मैले दिपेन्द्र खनिया सरलाई फोन गरेर सोधेँ, त्यो रेडियो अडियोले मनाउने चाहिँ कतिखेर हो, खास त पहिलो त तपाईँहरूले मनाइदिएको भनेर भनेको, हामीले चाहिँ जितु नेपाल दाईलाई पर्खिनु पर्ने कारणले गर्दा 5 बजीतिर हो भनेर भन्नुभयो। अनि त्यसो भनेपछि त्यसो भए यसपालि तपाईँलाई खासै भ्यू पनि आएन घिउ पनि आएन भनेर भने। किनभनेदेखि त्यही कुरा हो, त्यही कुरा यहाँ अहिले विल्सन भान्जा भेट हुनु भयो र उटपट्याङ उटपट्याङ कुरा गरेर रमाइलो भएको हो, नत्र त
उठ पट्याङ भनेर डुबायो, कमेन्टमा त डुबाइहाल्यो।
बिहानदेखि बेलुकासम्म एउटै कुरा भन्दा भन्दा गर्दा लास्टमा इन्टरभ्यू लिनेको त इन्टरभ्यू कसैले हेर्दैन, 2 मिनट जति हेरेपछि ए त्यही कुरा रहेछ भन्दा ट्याक्कै राखिदिन्छ। अहिले कुरा गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा रमाइलो त यही पो होला जस्तो भइरहेको छ।
हो त्यस्तो हुन्छ नि त, रेडियो अडियो अनि सकेन। अरूतिर रमाइलो भएन नभन्नु, अर्को पालि केक काट्दैनन् फेरि। सबैतिर रमाइलो भयो भनेर भन्नु।
होइन, यहाँ चाहिँ अलि धेरैजना हुनुभयो, यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9वटा त क्यामेरै छ।
9 10 11 12 पछाडि देख्दैन, 14 भन्ने त के हो?
14।
14वटा क्यामेरा हेर, आमा लाइटको मान्छे मात्रै 28 जना हुनुहुन्छ। बाफ, यो पनि तपाईँले हेर्नु, कुनै दिन तपाईँको जन्मदिनमा यति धेरै क्यामेरा अगाडि पछाडिबाट तेर्सिन्छन्, अनि त्यसपछि छेउमा जसलाई मैले जन्माएर ल्याएँ त्यही चाहिँ आएर पड्के सोधे सोधे गर्छ भनेर कहिले सोध्नु भएको थियो?
हजुर।
सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन होइन।
हजुर
के बत्ती बाल्नु?
अर्को लाइट आयो।
हजुर, लाइटमा त अनि 24 जना मान्छे छ नि, ठिक छ, अलिक उता लाने।
ए
हजुर, अनि सोच्नु भएको थियो?
त्यस्तो मैले सोचेको थिएन, किनकि अब मैले फिल्मै खेल्न थालेको पनि भर्खर चौथो पाँचौँ हो, यो छैटौँ फिल्म होला मेरो।
हजुर, हो, हजुर।
त्यसपछि टेलिफिल्ममा गरियो होला 10 वर्ष जति, भन्दा खास धेरै समय काम गरेकै भएको छैन होइन।
एकछिन माइक दिएर मिलाएको जस्तो गर्नु पर्दैन, फ्याट्टै गइहालिस् ल हजुर बोल्नु।
अनि यो 10 लाखको कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो मेरो सङ्घर्ष, मैले त्यो कुल्लीदेखि कलाकारसम्मको त्यो इतिहास हेर्दा त 10 लाख धेरै रहेछ, एकदम धेरै रकम रहेछ। तर हामी कहाँ यति धेरै अर्बौँपतिहरू छन् होइन, लखपति करोडपति के के पति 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 नै पति भएको देशमा अनि त्यो 10 लाख के के श्रीमतीको पनि पति, त्यो राष्ट्रपति पनि छन् अझ, कति पति भएको ठाउँमा त्यो 10 लाखको कुरा कति गरिरहेको, के के नै पाए जस्तो भन्ने जस्तो पनि एक प्रकारको हुँदो रहेछ।
श्रीमतीको पनि पति,
अब त्यो आफ्नो हेराइ आफ्नो दृष्टिकोण हुन्छ होला भन्ने माने निश्चित रूपमा हामीलाई लागिरहेछ।
त्यता पनि तपाईँ ढल्किँदै हुनुहुन्छ, त्यो पनि भन्ने हामीलाई लागिरहेको छ होइन, त्यो पनि हो। हजुरले त्यो गर्नै पर्दैन नि, पब्लिकले जनता जान्न चाहन्छ भन्ने छैन, जनता जानिसकेको छ। अब हजुर अरू केही सोध्नु प्लिज।
सिद्धियो, क्वेसनै सिद्धियो।
क्वेसन कहाँ सिद्धिन्छ? ए क्वेसन सिद्धिन्छ यहाँ, मेन मेरो निधारमै क्वेसन मार्क लाग्दैन आँट्यो।
त्यो यसो गर्नु है, त्यो हिजो मैले तपाईँलाई सिकाएको थिएँ नि, सबै घोक्नु भयो नि।
केक खान हतार भयो नि।
अब के सोध्नु, सबै उताबाट भनेको भन्ठान्छ, आफू बोलेर उता क्रेडिट के दिनु
अब यसो गरौँ न त, किन त्यो जन्मदिन भन्दैमा चाहिँ मेरै मात्रै सोध्नुपर्छ भन्ने छैन।
छैन।
दिपेन्द्र खनिया सरलाई कसैले नसोधेको प्रश्न आज म सोध्छु कि नेपालका हाँस्य कलाकारहरू सबैलाई बोलाएर होइन यसरी सधैँ केक ल्याउँदै गम कि गम काट्दै खुवाउँदै भोज गर्दै त्यस पछाडि आज तपाईँको बर्थडे छ भन्दै क्यालेन्डर सम्झाउँदै क्यालेन्डर हेरेर फोन गर्दै बोलाछ खुवाछ गर्दाखेरि घरमा चाहिँ शिखाजीले चाहिँ कतिको चाहिँ मारपिट गर्नुहुन्छ?
प्लिज सम्झाउँदै
बाबुजीले गर्नुहुन्छ के भन्छ?
मैले खुवाएको भए पो।
होइन, अस्ति छोराको व्रतबन्धको बिल देखेर
यतापट्टि फर्केर भन्नु न, यता सबै
होइन, अस्ति छोराको के अरे व्रतबन्धको बिल देखेर बाबुजीले केही कम्प्लेन गर्नुभयो जस्तो दाइलाई।
छैन त्यो व्रतबन्ध त
अहिले के हो भन्दाखेरि पहिला चाहिँ हामीलाई कण्ठ हुन्थ्यो हाँस्य कलाकारको बर्थडे, अहिले हामीले जहाँबाट केक ल्याउँछौँ त्यसलाई कण्ठ, त्यसले फोन गर्छ।
हजुर
यो चाहिँ बडो गजबको पञ्च है। हामीले चाहिँ अलिकति म सिरियस नै भएर कुराकानी गरेँ होइन, अलिकति
सिरियस त हुनै पाइँदैन होइन।
होइन सिरियस हो।
पिटिक्क पिटिक्क।
ए हुँदैन, एम्बुलेन्स बोलाऊ, सिरियस भइसक्यो मान्छे।
ए
मुख्य कुरा चाहिँ हामीले हामीलाई नै माया गर्न जानेनौँ भने अरूले हामीलाई माया गर्दैन भन्ने हिसाबले चाहिँ हामीले सकेको भए त सबै इन्टरटेनमेन्ट उद्योगको अग्रजहरूको, सेलिब्रेटीहरूको बर्थडे मनाउनु पाएको भए अझ राम्रो हुन्थ्यो। कहिलेकाहीँ भारतीय टेलिभिजन च्यानलहरू हेऱ्यो भने चाहिँ भारतीय कलाकारले कहाँ कुन रेस्टुरेन्टमा खान्छ, उसको विवाह भयो भने कहाँबाट कपडा किन्छ, उसको गहना डिजाइन कसले गरेको भनेर चासो राख्छ। अनि त्यो सेलिब्रेटीलाई सेलिब्रेटी बनाउन मिडियाले एकदमै राम्रो रोल प्ले गर्छ भारतीय भनौँ अरू विदेशी सञ्चार माध्यमहरूमा। अनि त्यसको सानो सिको चाहिँ हामीले हाम्रै क्षेत्रको लागि उत्थान गरेनौँ भने हामीले नै राम्रो बनाउने कुरामा इस्टाब्लिस गर्न सकेनौँ भने चाहिँ अरू कुरा हुन सक्दैन कि भनेर मदन दाई र हरिदाईको जन्मदिनबाट सुरु भयो। र यो निरन्तर जबसम्म अघि विशाल दाइले भने जस्तो छ, जबसम्म रेडियो टावर रहन्छ तबसम्म
ए कस्तो
हजुर
यसरी तपाईँ कन्टिन्यू हुन्छ। र सकेसम्म हामी के अरे अहिले हास्य व्यङ्ग्यको क्षेत्रमा मात्रै छौँ, हामी यसलाई अब गीत सङ्गीतमा, सिनेमा उद्योगमा पनि हामी कन्भर्ट गर्न चाहन्छौँ। यो रेडियो अडियोको ब्रान्ड पनि हो,
तर विचार गर्नुपर्छ त्यहाँ फेरि त्यसो गर्दाखेरि
दाइ केही फरक पर्दैन, त्यसको लागि हामी बेकरी नै चलाउन सक्छौँ।
केही छैन, भाउजूले आफै
अहिले
रेडियो अडियो बेकरी।
बनाउनुहुन्छ, भाउजूले आफै।
घरमै आफै बनाउने।
अनि
होइन
मैले भन्न खोजेको चाहिँ सबै इन्डस्ट्रीलाई समेट्दाखेरि त एकै दिनमा 4-5 जनाको बर्थडे पर्दो रहेछ कि।
केक सकियो भने सेलरोटी बाँड्नु पर्छ।